मलको लागि।
ए, लोकलहरू नै रहेछ नि?
हजुर, सब यो लोकल हो। अकबरे खोर्सानीमा चाहिँ धेरै अब के भन्ने औषधि पानीहरू गर्नुपर्छ।
हजुर।
अनि यो नामधारीमा चाहिँ खासै औषधिहरू प्रयोग गर्नु पर्दैन।
हजुर।
मरिहाल्ने त्यसो सम्भावना नै कम हुन्छ।
तपाईँलाई स्वागत छ, नमस्ते।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
हजुर, मेरो चाहिँ नाम सङ्गीता लिम्बू।
हजुर।
राजारानी 6 नागीमा।
यो गाउँ ठ्याक्कै?
हजुर, नागी।
नागी।
हजुर।
अहिले के गर्नुहुँदैछ यतातिर?
हजुर, अहिले के हुनु र, सामान्य यसो सब्जी खेती किसान।
खेती किसान। के के छ अहिले तपाईँसँग?
हजुर। हजुर, अहिले मेरो यहाँ खोर्सानी, थोरै खोर्सानी।
हजुर।
अनि थोरै कोपी।
हजुर।
अलिअलि काँक्रा।
हजुर।
त्यसै छ खासै त्यो।
मिश्रित खेती?
हजुर हजुर।
कहिलेबाट सुरु गर्दै हुनुहुन्छ? कहिलेबाट गर्नुभएको?
हजुर, यो त मैले थुप्रै भइसक्यो, यो त लगभग 9-10 वर्षै भइसक्यो।
ए, त्यति भइसक्यो।
हजुर।
ए, यो हामी तपाईँको खोर्सानी बारीमा आइपुग्यौँ है।
हजुर हजुर।
ए, यो कुन खोर्सानी रोप्नुभयो?
हजुर, यो नामधारी भन्छ।
नामधारी?
हजुर हजुर।
ए, होइन, अनि यतातिर त सबैजना अकबरेतिर लाग्नु भएको छ, अनि तपाईँ चाहिँ फेरि यो नामधारीमा लाम्चे हो?
हजुर, नामधारी भनेको लाम्चे हो।
हजुर।
अकबरे पनि लाउँदा त हुने हो, अहिले ठिकै छ, मार्केट त राम्रै छ।
हजुर।
तर अब यो नामधारी चाहिँ जे होस् त्यति धेरै गाह्रो नहुने भएकोले मैले चाहिँ यो लगाएको। अकबरे खोर्सानीमा चाहिँ धेरै अब के भन्ने औषधि पानीहरू गर्नुपर्छ।
हजुर।
अनि यो नामधारीमा चाहिँ खासै औषधिहरू प्रयोग गर्नु पर्दैन।
हजुर।
मरिहाल्ने त्यसो सम्भावना नै कम हुन्छ।
ए, नामधारीमा चाहिँ त्यो समस्या छैन।
अकबरे चाहिँ अलिक कमसल हुन्छ।
हजुर।
त्यसलाई चाहिँ अलिकति औषधि पानीहरू गरिराख्नुपर्छ। त्यही भएर मलाई सजिलो लागेर गरे हो।
नामधारी है।
हजुर।
यो कति जति होला अहिले तपाईँसँग यहाँ?
हजुर, यो ठ्याक्कै रोपनी त थाहा भएन, यो जम्मा टोटल चाहिँ मेरो 2-3 प्याकेटको बिरुवा हो।
हजुर। लगभग अनुमान कति जति होला बोट अहिले यसो हिसाब गर्दा?
कति भने होला 2000 जति त।
त्यति जति छ?
हजुर।
ए, यो भर्खर फुल्न सुरु गर्दै रहेछ है।
हजुर हजुर।
कुन महिनामा लाउनुभयो तपाईँहरूले यता लाउँदाखेरि?
यो चाहिँ मैले अलिक पछुवा पछुवा लगाएँ। एक बाली कोपी झिकेर लगाएको हो।
हजुर। हजुर।
अनि यो लगभग चैत वैशाखतिर लगाएको हो मैले।
वैशाखतिर?
हजुर।
यसलाई पानीले केही असर गर्दैन?
हजुर, खासै असर गर्दैन, यो अकबरे जस्तो चाहिँ यसलाई असर गर्दैन।
हजुर। हजुर।
रोगहरू पनि त्यति लागिहाल्दैन यसमा। अलिक हजुर हजुर।
यो रोग पनि लाग्दैन है? दाम फेरि अकबरे जस्तो अलिक नसाट्ला नि?
छैन छैन, त्यो चाहिँ छैन।
हजुर।
तर फलाइ चाहिँ अलिक ज्यादा फल्छ।
अलिक ज्यादै हुन्छ?
हजुर हजुर।
जस्तो यतिको बोट छ नि, यतिको बोटमा जस्तो यो पछि फल्दाखेरि राम्रै फल्यो भने कति जति फल्छ एउटा बोटमा?
हजुर। एउटा बोटमा यो त 25सम्म नै रहन्छ। बोट राख्यो भने त असोज कार्तिक मङ्सिरसम्म नै रहन्छ।
हजुर।
थोरै थोरै फल हुन्छ, तर सुरु सुरु जस्तो चाहिँ फल हुँदैन।
हजुर।
हुन्छ नि 4-5 केजी जस्तै हुन्छ अरे, 5-6 केजी नै फल्छ।
एउटा बोटमा फल्यो भने?
फल्छ फल्छ।
भनेपछि निकै राम्रो फल्नेछ नि त नि।
स्टेप स्टेप फल्छ।
हामी कताबाट हेरौँ यसो यताबाट। यो तपाईँले अब अहिले त धेरैजना कृषक, अब धेरैजनाले होइन कृषि पेसालाई चाहिँ आम्दानीको बलियो स्रोत भएन भनेर छोड्नुहुन्छ नि त।
हजुर। हजुर हजुर।
तपाईँहरू कृषिमा टिकिरहनु भएको छ है?
हजुर हजुर।
अनि त्यो हुँदाखेरि तपाईँहरू खास कृषिमा टिकिरहनुको कारण चाहिँ के हो?
हजुर। अब मलाई चाहिँ भन्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम प्रकृति मनपर्ने मान्छे हो होइन।
हजुर।
अनि अब हेल्थ कन्सियस पनि भएर होला, अब आफ्नै अब ठाउँ पनि छ, किन त्यतिकै राख्ने र। अब मार्केट बजार पनि खासै टाढा जानु पर्दैन, यहीँ नजिकै छ मेरो त।
हजुर हजुर।
अब घरको पाएक पनि सबै हेरविचार पनि पुग्ने। अनि अब आफूले उब्जाएको अब विषादीहरू धेरै त्यो केमिकल नभएको खाना पनि राम्रो खान पाइने, सब चिजले गर्दा होला म चाहिँ यसमै धेरै आकर्षित भएको।
घर चाहिँ हो त्यो माथि हो?
हजुर हजुर।
ए, यो अहिले कर्म घर?
हजुर।
जन्म घर चाहिँ कता?
हजुर, मेरो जन्म घर चाहिँ सङ्खुवासभा चितलाङ, सिद्धकाली गाविस चितलाङ पर्छ।
अहिले चैनपुर नगरपालिका।
ए हजुर हजुर।
चितवन।
म चाहिँ
ए, माइती घर चाहिँ उहाँ?
हजुर हजुर।
अनि अहिले ठ्याक्कै राजारानीमा भेटिनुभयो, चौबिसे गाउँपालिकाको राजारानी नै भनौँ न यसलाई, होइन?
हजुर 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 हजुर
कति वर्ष अगाडि चाहिँ विवाह भएर यता आउनुभयो?
हजुर, म चाहिँ 15-16 वर्ष भइसक्यो।
16 वर्ष भइसक्यो राजारानी आउनुभएको।
हजुर हजुर हजुर,
पुग्नुहुन्छ कहिलेकाहीँ?
पुगिरहेको छु। अहिले पनि घर छ मेरो होइन, तर सबै मेरो फ्यामिली चाहिँ काठमाडौँ उतै घर सर छ माइती, उता पनि जान्छु, तर माथि पनि छ।
हजुर। ए हजुर,
कहिलेकाहीँ आफ्नो यसो माइती गाउँ हेर्न, अब उता मैले पढेको हो होइन, चैनपुर हाई स्कुल सरस्वती स्कुल पढेको हो होइन, त्यही भएर थाहा छ सबै।
पुग्नुहुन्छ? हजुर हजुर, सबै थाहा छ है।
हजुर
यो जस्तो अब यसरी कृषि यो रोप्नु भएको छ नि, यसो रोप्दाखेरि अब मल्चिङ गर्नु भएको रहेछ होइन?
हजुर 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 हजुर
यसलाई अहिले चाहिँ कस्तो छ भने धेरैजना किसानहरूको चाहिँ खोर्सानी खेती पनि असफल भएको, खोर्सानी मर्यो भन्ने कुराहरू पनि सुन्न आउँछ है।
हजुर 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 हजुर।
तपाईँले के के प्रयोग गर्नुभएको छ यसमा?
खासै मैले त केही गरेको छैन, झन् सुरुवाती क्रममा त मैले त केही नै नगरे, एउटा त्यो अलिकति मल पनि नहाली नै गरेको हो।
हजुर
यसलाई चाहिँ मैले केही नै गर्नु परेन, तर अहिले चाहिँ हल्का मैले अलिकति अब मलजलको पनि कमीको कारणले हल्का डिएपी युरियाहरू थोरै हल्का मात्रै, त्यो पनि थोरै लगाएर बिछाएर यसो मलसल लगाएर मल्चिङ गरे हो।
हजुर हजुर, अहिले चाहिँ हजुर,
अब यो मल्चिङमा चाहिँ मलाई धेरै फाइदा जस्तो लाग्छ, किनभने अब अहिले ऊ हेर्नु न मजाले ऊ बिरुवाहरू भइरहेको छ।
भनिदिनु न।
यसमा चाहिँ अब झारपातहरूको अलिक व्यवस्थापन हुन्छ। यो झारपातले धेरै मल खाने रहेछ।
हजुर
अब यस्तो गरेपछि त यो बिरुवाले मात्र मल खाने भयो।
हजुर
अब के भन्ने, अब काम गर्ने कामदार पनि कम्ती लाग्छ। अनि त्यही भएर म चाहिँ एकदम राम्रै लाग्छ।
हजुर
खोर्सानी मर्नुको कारणहरू त अब लगाएर छोडेर मात्रै पनि हुँदैन, त्यसलाई त अलिकति रेखदेख गर्नु पर्यो होइन। अब कुन टाइममा के गर्ने, अब जस्तै अलिअलि अब यसो किराहरू लाग्यो भने त्यसलाई के गर्ने, उपचारहरू हेरिराख्नुपर्छ।
हजुर
थोरै त मेहनत लाग्छ नि।
हजुर। कति घन्टा बित्छ यो बारीमा अहिले तपाईँको?
यो त मेरो फुल टाइम हो।
फुल टाइम
हजुर, अब मेरो अरू काम छैन, मेरो सानो नानी छ, तैपनि म चाहिँ यो प्राय म बारीमै हुन्छु, फुल टाइम हो यो मेरो।
बारीमै हुनुहुन्छ है प्राय प्राय।
हजुर हजुर
कहिलेकाहीँ त दिक्क लाग्दैन यसो झरी बादल? अब तपाईँहरूको ठाउँ फेरि अलिक धेरै पानी आउने होइन, यो राजारानी भनेपछि अलिक चिसो चिसै ठाउँ पनि।
हजुर हजुर हजुर। होइन, मलाई भनिहाल्यो नि, मलाई एकदम प्रकृति मनपर्ने भएको होला, मलाई दिक्कै लाग्दैन, रमाइलो लाग्छ क्या बोट बिरुवाहरूसँग रमाउन उ गर्न चाहिँ एकदम रमाइलो लाग्छ। यहाँ चाहिँ आउन पाइनँ, गर्न पाइनँ भने चाहिँ फेरि मलाई कस्तो कस्तो लाग्छ।
ठ्याक्कै कहिले पो रोपेँ भन्नुभयो?
हजुर, यो मैले चैत वैशाखतिर रोपेको हो।
हजुर, वैशाखतिर रोप्नुभयो।
हजुर
अहिले अब यसो फाटाफुट्टा फुलहरू खेलेको देखेँ ठाउँ ठाउँ होइन,
हजुर हजुर हजुर, फुल पनि फुल्दैछ, कतै कतै फल पनि लाग्दैछ।
फल सुरु भइसक्यो।
हजुर, फल सुरु भइसकेको छ।
यसमा जस्तो यो ठाउँमा तपाईँहरूको यो समुद्री सतहबाट कति हाइट होला लगभग यसको?
मलाई एकिन एक्ज्याक्ट त त्यो फेरि थाहा भएन होइन।
अनुमानित 1600 जति होला, 1500-1600 नि।
हजुर होला। हजुर हजुर हजुर
यो खोर्सानी मजाले हुने रहेछ है यहाँ पनि।
हजुर, एकदमै हुन्छ यो।
अनि अब यसलाई फल्न थालेपछि त्यो भिटामिनहरू होइन, त्यस्तो कुराहरू चाहिँ दिनुपर्छ पर्दैन?
हजुर हजुर, दिँदा त एकदमै राम्रो हो होइन। म चाहिँ फेरि खासै त्यो युज गर्दिनँ केही चिजहरू पनि, सकेसम्म सबैले राम्रै खानुहोस् भनेर होइन।
हजुर
त्यही भएर पनि खासै मेरोमा चाहिँ केही नै त्यस्तो उ गर्दिनँ म, दबाई पानीहरू त्यस्तो केही गर्दिनँ।
हजुर,
तर कहिलेकाहीँ आवश्यक एक टाइम त भिटामिन पर्छ नै।
एक टाइम चाहिँ पर्छ।
हजुर, अब यो फल टिपिसकेपछि पनि भिटामिन दिँदा अझै फल त राम्रै हुन्छ।
यो लगभग पछि कुन महिनासम्म रहन्छ यो तपाईँहरूकोमा?
अब बिरुवालाई पनि चाहिन्छ, चाहिने त आवश्यकै छ। मैले भने पछि जाडोको सिजनसम्म पनि यो बोटलाई केही गरेन भने फलिराख्छ।
हजुर, मजाले फल्छ है।
हजुर, एकदम फलिराख्छ।
ए
यसलाई चाहिँ हल्का अलिअलि यसो मलजलहरू थप गऱ्यो भने हुन्छ।
हजुर, एउटा कुरा मलाई साह्रै मजा लाग्यो, जस्तो पहाड र तराईको कुरामा नि, जस्तो तराईमा चाहिँ अब यसरी खेती गर्नुहुँदा यो बिचबिचमा झारहरू आउँछ नि, कतिपय ठाउँमा चाहिँ त्यो झार मर्ने विषादीहरू पनि प्रयोग गरेको भेटिन्छ होइन।
हजुर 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 हजुर
तपाईँहरू चाहिँ फेरि यो उखेल्दै हुनुहुँदो रहेछ, यहाँ तलदेखि सुरु गर्नुभएको रहेछ अहिले।
हजुर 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 हजुर।
गोडमेल कतिचोटि गर्नुपर्छ यसलाई लगभग?
गोडमेल त 2-3 चोटि नै गर्नुपर्छ गर्नको लागि त।
हजुर
अब औषधिको पनि अर्को उपाय त हो, तर औषधि अहिले त्यो झार मर्ने औषधि त सरकारले पनि अब ब्यान जस्तै गर्न आँटिसक्नु भएको छ होइन। त्यो चाहिँ एकदमै स्वास्थ्यको लागि चाहिँ हानिकारक हुन्छ भनेर।
हजुर
त्यही भएर पनि 1-2 टाइम चाहिँ अब बारीमै आफूले त बिताइन्छ।
अब टाइम फुल पुग्छ यतिलाई त मेरो बारीलाई एक दुईजना यसो साथीहरू लगायो भने, त्यही भएर नि मैले औषधि चाहिँ अहिलेसम्म युज गरेको छैन।
अध्ययनलाई कतातिर पुर्याउनु भयो?
अध्ययनलाई त मैले डिप्लोमा गरेको।
डिप्लोमा गरेर छोडिदिनु भयो अनि कृषितिरै लाग्नुभयो।
हजुर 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 हजुर
कहिलेकाहीँ त अनि यो कृषि गरिरहँदा नि नेपालमा पढेको मान्छेले कृषि गर्नु हुँदैन, माटो छुनु हुँदैन भन्ने एउटा गलत भाष्य जुन छ नि, तपाईँले त्यो सामना गर्नु पर्यो परेन त?
हजुर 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 हजुर। अब हल्का फुल्का त हुन्छ, तर अब त्यो पहिला जस्तो छैन, रहेन समय। अहिले मान्छेले धेरै बुझिसक्नु भएको छ होइन।
हजुर।
अब आफ्नो इच्छा र रहरको पनि हरेक चिज हुन्छ। मलाई अब जागिर भन्दा चाहिँ अब आफूसँग जग्गा जमिन छ होइन, त्यसलाई के गर्ने त, सदुपयोग त गर्नु पर्यो।
हजुर।
अनि अरूमा पनि अब डिपेन्ड, अब जागिरमा अरूको अन्डरमा बस्नुभन्दा चाहिँ खुला रूपले मलाई खेती किसान गर्नु चाहिँ मनपर्छ। त्यो चाहिँ मेरो एउटा पाटो पनि हो होइन।
आफ्नै सुरले। हजुर।
अनि अब घर पनि सम्हाल्नु पर्ने, अब घरको साथसाथै के गर्ने त भन्दाखेरि अर्को अप्सनमा खेती नै जस्तो लाग्यो मलाई।
कृषि पेसा आयो है।
अब परिवार पनि हेर्न पाएँ मैले होइन। अब अनि अब यसमा पनि टाइम दिन सकेकोले चाहिँ मलाई हजुर
ए ठिक लाग्यो है। साथीभाइहरू भेटिनुहुन्छ कहिलेकाहीँ? सँगै पढेको साथीभाइहरू
भेटिनुहुन्छ।
भेटिनुहुन्छ? जागिर खाने पनि निकै हुनुहुन्छ होला।
हजुर, अब जागिर सबै अब आफ्नो आफ्नो उमा हुनुहुन्छ नि। हुन त।
अब सङ्खुवासभामा जन्मिनुभयो, कर्मभूमि यो धनकुटा जिल्लाको राजारानी चौबिसे गाउँपालिकामा हुँदैछ होइन?
हजुर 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 हजुर
कस्तो लाग्छ? भन्न खोजेको जीवन के जस्तो लाग्छ भने क्या मैले।
हजुर। होइन, अब माइतीमा एक समय बालापन बिताइयो, त्यहाँ पनि अब त्यो स्मरणीय क्षणहरू बेग्लै, अब त्यो समयमा बेग्लै थियो होइन।
हजुर।
अब अहिले जुन छ यहाँ उ गरिराखेको छु त्यो बेग्लै बेग्लै नै छ। सबै चाहिँ सम्झना लायक नै जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
सबै चिजलाई चाहिँ इन्जोय गरिरहेको छु।
अहिले यतातिर अब यो प्लटमा खोर्सानी भयो है, निकै राम्रो खोर्सानी रहेछ तपाईँको, फेरि एकदमै राम्रो नि।
हजुर हजुर हजुर, ठिकै ठिकै छ।
फस्टाएको पनि राम्रो फस्टाएको रहेछ है।
हजुर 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 हजुर।
उतापट्टि चाहिँ कोपी रोपेको थिएँ भन्नुभयो होइन?
मैले एक लट उता झिकिसकेर नेक्स्ट लट चाहिँ राखेको, तर यसपालि चाहिँ त्यही त हो, अब खेती किसानी भएपछि हरेक चिजमा उ गर्नुपर्छ।
हजुर हजुर हजुर
अब रोग लाग्यो भने त्यसलाई के गर्ने भनेर सबै चिजहरू।
हजुर।
अब मलाई चाहिँ यसपालि रातो कमिलाले अलिकति समस्या गरायो।
ए यो ठाउँमा?
हजुर, उतापट्टि कोपीलाई मेरो धेरै कोपीको बिरुवाहरू चाहिँ मऱ्यो।
ए हजुर।
त्यही भएर अलिकति अब पालिकाबाट पनि यसो प्राविधिकहरू खटाइएर अब गाउँगाउँमा यस्तो भएदेखि चाहिँ अब
ए अहिले त्यो छैन, त्यो सुविधा छैन अहिले यो?
खासै त्यस्तो त देखिँदैन चासो। अब आफैले उ गर्दाखेरि मात्रै उहाँहरूले चाहिँ खासै त्यस्तो पहल गर्नु भएको छैन, हेर्नुपर्छ होइन, आउनु कमसेकम के छ कसो छ त्यति छैन। अब हामीले चाहिँ आफै।
होइन, एउटा शङ्का मलाई त के शङ्का लाग्छ भने नि, पालिकामा बस्ने प्राविधिकहरू हुनुहुन्छ नि, उहाँहरूलाई यो आउँछ पनि होला र?
हजुर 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 हजुर। हो, मलाई पनि त्यस्तै लाग्छ। अस्ति नै एकचोटि एक समयमा मैले यो खोर्सानी पुरा झर्दै थियो कि, अनि झर्दै थियो, यसलाई के समस्या भएको होला सर भनेर सोद्धाखेरि चाहिँ सायद क्याल्सियम के के, अब त्यो सायदको त कुरै हुँदैन नि होइन, उहाँहरूले त कन्फर्म भन्नुपर्छ नि त यस्तो।
हजुर। कन्फर्म भनिदिनु पऱ्यो नि होइन? उहाँहरूले त यहाँ आएर जस्तो यो पालिकाले उहाँहरूलाई त्यसै तलब दिएर राखेको पनि होइन।
हजुर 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 हजुर
अब प्राविधिक भनेपछि अफिसियल कामको लागि बसे पनि पक्कै होइन होइन, उहाँहरूले त फिल्डमा गएर काम गर्नुपर्ने हो।
हजुर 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 हजुर
जस्तै यहाँ आएर यो खोर्सानीको बोटमा के समस्या छ, यसलाई के पुगेन, यसलाई के दिनुपर्छ खाद्य तत्त्वहरू भनेर त भनिदिनु पऱ्यो नि त होइन, रोग व्याधि के लाग्यो भनेर।
हजुर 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 अब खेती किसानीलाई त अब हामी त सामान्य गर्ने मात्रै हो, अनुभवले मात्रै हो यस्तो उस्तो भन्ने त, पढेको जानेको त उहाँहरू हो नि त विशेष त होइन।
यो
कुन रोगलाई के औषधि उपचार गर्ने, के गर्दा ठिक भनेर चाहिँ उहाँहरूले नै त्यति राम्रो जानकारी भएन भने त अब हामीलाई त के गर्ने, हामीले चाहिँ के गर्ने।
तपाईँले ट्रेनिङ चाहिँ लिन पाउनुभयो पाउनु भएन यो खेती सम्बन्धी?
हजुर, मैले फर्स्ट टाइम एकचोटि चाहिँ ट्रेनिङ ल्याएको थियो, अब कृष्ण राईले दिनुभएको थियो।
हजुर।
उहाँले चाहिँ तर यसरी त्यो विषादीहरू छैन, अर्ग्यानिक तरिकाले गर्नलाई चाहिँ उ गर्नुभएको थियो। अर्ग्यानिक गर्नलाई धेरै अहिले पनि मलाई इच्छा चाहिँ छ, तर त्यो सम्भव भइरहेको छैन, किनभने त्यही हो, प्राविधिकहरूको कमी नै हो होइन।
हजुर।
उहाँहरूले पनि त अब अब कुन रोगको लागि कस्तो किसिमको होइन अर्ग्यानिक तरिकाको विषादीहरू युज गर्ने, भिटामिन कसरी, त्यो पनि त अब बनाउन होइन उहाँहरूले सिकाउनु पर्यो जस्तो लाग्छ है मलाई चाहिँ।
आफूलाई त्यो सुविधा छैन है?
हजुर, छैन, केही छैन। इच्छा छ, त्यो नै छैन।
चौबिसे गाउँपालिका किसानले आफूले जति जानो, आफूले जति घोट्यो खटो त्यति गर्यो।
अहिलेसम्म सायद त्यस्तै नै छ होला जस्तो लाग्छ मलाई चाहिँ आफ्नो अनुभवमा।
यो विडम्बना है।
हजुर।
जस्तो अब कुरा सुन्दाखेरि अलिकति हास्यास्पद तरिकाले कुरा पनि सुनिन्छ, तर यथार्थ त्यही छ होइन?
हजुर, त्यही हो। अब भन्नु होला होइन, अब हामीले त सकेसम्म भनेर, तर पनि उहाँहरूले फिल्डमा आएर चाहिँ हेरिदिनु पर्यो, गरिदिनु पर्यो नि त त्यो कुरा त।
हजुर,
अब उतै गएर यस्तो यस्तो छ सर, मलाई समस्या, यसो औषधि दिनु न, ठ्याक्कै दिनु, यहाँ आएर कस्तो रहेछ त, के रहेछ त भनेर होइन। अब हामीलाई रोग लागेको पनि कुन प्रकारको रोग हो थाहा नै छैन।
थाहा नै छैन,
यस्तो पात पहेँलो भयो, फल्ना ढिस्का भयो भनेर जाने मात्रै हो। फिल्डमा आएर हेर्नुभयो भने मात्रै हो नि त त्यसको लागि त उपचार सही पुग्ने त।
हामीले जानेकै त्यति हो होइन। किसानले त यस्तो हो नि त, अब किसानले अब यो प्रविधि पढ्न थालौँ, प्रविधि पढ्दा पढ्दै उमेर जाला होइन।
हजुर हजुर, हो त्यो त।
किसानले त कर्म गर्ने हो, कृषि कर्म नै गर्ने हो नि त किसानले।
हजुर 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 हजुर
त्यो त प्राविधिकले आएर हेर्दै त हुने, तर खै अब हाम्रो देशको विडम्बना भनौँ कि के भनौँ।
हजुर, त्यही त। उहाँहरू चाहिँ सकेसम्म फिल्डमा आएर हेर्नुभए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो फेरि तपाईँहरूको मौसम पनि एकदम यो अब अहिले हामी यहाँ आउँदा घाम लागिरहेको थियो, अहिले यता आउँदापट्टि कुहिरो आउनु थालिसक्यो है।
हजुर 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 हजुर
यहाँ त कति बेला घाम लाग्ने कति बेला कुहिरो आउने त्यो पनि थाहा हुँदैन होला,
हजुर हजुर। यो कतिपय त यो चिसो कुहिरोको कारणले पनि कति बिरुवाहरू त नाश हुन्छ नि त, ढुसीहरू लाग्दिने हुन्छ। अब त्यो ढुसी पनि अब कुन प्रकारको हो के हो हामीलाई त थाहा नै हुँदैन।
के हो के हो। त्यसो भए यसो हेरो यो पात, जस्तो यो पात पहेँलो हुन थाल्यो, अब हामीले गएर प्राविधिकलाई सोध्ने भने नि यो पहेँलो भयो भने
हजुर हजुर। पहेँलो पहेँलो पात भएको छ के भन्नु, उहाँहरूले औषधि दिनुहुन्छ, आएर के कारणले भएको यस्तो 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 गर्नुहोस् भनेर केही सल्युसन दिनुभयो भए चाहिँ अझ हामीलाई त राम्रो हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँले पढेर चाहिँ जागिर चाहिँ खाँदै खानु भएन?
हजुर, मैले खाइनँ भन्दा पनि हुन्छ। उतै मैले स्कुलमा चाहिँ 1-2 वर्ष चाहिँ पढाएको थिएँ मैले चितलाङमै।
ए चितलाङमै?
हजुर हजुर।
ए
त्यसपछि अब डिप्लोमा पढ्नलाई काठमाडौँतिर सिफ्ट भएर आएँ।
हजुर
त्यसपछि त्यतिकै श्रीमान पनि उतै मन्त्रालयतिर जागिर खाँदै हुनुहुन्थ्यो।
हजुर,
अनि त्यतिकै त्यतिकै।
भरे यता राजा रानी आइपुग्यो।
हजुर हजुर
राजा रानी ठिकै छ है बस्नलाई?
हजुर। हावापानीको हिसाबले त एकदम राम्रो छ भन्नुपर्दा।
राम्रो होइन? यातायातको सुविधा पनि अहिले त राम्रो छ, बाटोहरू रहेछ,
हजुर हजुर। सुविधाले त्यही हो, अब अलिअलि अब शिक्षा स्वास्थ्यको त ऊ भइहाल्छ।
पहाड हो नि त।
हजुर, पहाड हो, तर खासै अब धरान जानलाई हामीलाई टाढा त पर्दैन, नजिकै हो।
र पनि अब आशा गरौँ भोलिका दिनमा अझ अब केही प्रगति होला।
हजुर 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 हजुर
ठिटा ठिटा आइरहेछन् माथि पनि होइन, केही होला। अब नयाँ विचार नयाँ जोस जाँगर छ होइन। अब सबैले गरेनन् भनेर हामीले अहिले त अनुमान के अरे उहाँहरूलाई चाहिँ हामीले डिसिजन गर्ने कुरा पनि भएको छैन, किन समय भएको छैन।
हजुर, त्यही त। हजुर हजुर हो।
केही होला, आशा गरौँ। अनि जस्तो उतापट्टि कोपी रोप्नुभयो नि, यो तपाईँहरूको ठाउँमा नि
हजुर हजुर हजुर
कोपी अनि यस्तो खोर्सानीहरू चाहिँ एकदम राम्रो हुने हो, एकदम राम्रो हुने है।
हजुर हजुर हो। हजुर।
कुन कोपी रोप्नुहुन्छ यता प्राय?
यो हामीले व्हाइट टप रोप्छौँ,
भनेको यो के पत्ता कोपी कि फुलकोपी?
फुलकोपी। हजुर हजुर, फुलकोपी हो।
फुलकोपी नै हो। ए ए ए
बन्दा पनि पछि केही लगाउनु पर्दैन, एकदम राम्रो हुन्छ। यो चिसो मौसममा बन्दा फुल चाहिँ राम्रो हुने रहेछ।
हजुर, अलिक कम रोग आउने है।
हजुर हजुर, कम रोग आउने।
हजुर
हावापानीको हिसाबले पनि एकदम राम्रै हुन्छ। अब पुरै सिजन त होइन, एक सिजन हुन्छ।
हजुर, एक सिजन चाहिँ हुन्छ
हजुर, पुरै सिजन पनि यहाँ चाहिँ हुने रहेछ अहिले चाहिँ हावापानीको हिसाबले।
यो ठाउँमा चाहिँ। हजुर हजुर,
तर अब यहाँ चाहिँ सिँचाइको कमी छ एकदमै। अब पछिको समयमा चाहिँ पानी हुँदैन, त्यही कारणले पनि एकदमै उ छ।
ए यहाँ चाहिँ यसलाई पनि पानी त लाउनुपर्छ होला नि पछि त नि?
हजुर, पछि पर्दैन। अब यो बर्खाको पानीले नै यिनीहरू पुगिहाल्छ यसलाई।
पर्दैन
त्यो अगाडि बिरुवा रोप्दा चाहिँ समस्या भएको थियो, पानी लाउनु पर्ने।
किन? ए अनि कसरी प्रयोग गर्नुभयो?
यो पानी हामीले त ल्याएरै लगाएर गऱ्यौँ।
खानेपानी नै प्रयोग गर्नुभयो?
हजुर हजुर
ए जस अब यसो अहिलेसम्म लक्षण हेर्दा नि के छ, आशा लाग्दै हो यो?
हजुर। अहिलेसम्म त आशा लाग्दैछ।
किनभने राम्रै छ होइन, बोटहरू पनि राम्रो, फुल।
हजुर, त्यही हो। अब इनकेस रोगहरू लागिदियो भने चाहिँ समस्या हुन्छ। अहिलेसम्म चाहिँ बोटहरू पनि हेल्दी नै देख्छु म, ठिकै छ होला।
हजुर, विशेषतः तपाईँहरूको यो ठाउँमा चाहिँ कस्तो कस्तो रोगहरू देखा पर्छ खोर्सानी बालीमा?
हजुर हजुर।
अहिले खोर्सानी बालीमा भनेको त त्यही हो, ढुसीले बिगार्ने जस्तो लाग्यो मलाई।
हजुर।
मुनि मुनि फेदहरूमा चाहिँ अब ढुसीले गर्दाखेरि कुहिने त्यस्तो समस्या चाहिँ देख्दैछु म अहिले। न त खासै त्यस्तो यो खोर्सानीलाई चाहिँ त्यति साह्रो रोगले छुँदैन, लाग्दैन, त्यही भएर पनि मैले हजुर अकबरे खोर्सानी त पछि बाहिर रोपेको खोर्सानीहरू त फलहरू कुहिदिने, भित्रभित्र किरा लाग्ने, औषधिहरू चाहिँ गर्नै पर्ने।
ए अकबरे जस्तो अलिक सेन्सिटिभ हुँदैन।
अब पानी धेरै जमियो के भन्यो भने पनि बोटहरू मरिदिने, त्यस्तो समस्या चाहिँ हुन्छ।
हजुर। तर यसमा त्यस्तो केही छैन।
हजुर।
यतापट्टि कति कोपी बेच्नुभयो अस्ति योभन्दा अगाडि? मलाई सोध्नु मन लाग्यो।
खासै धेरै बेचिनँ मैले, अब 25-30 क्विन्टल बेची होला।
हजुर। कसरी बिक्छ यो ठाउँमा? बजार कसो छ?
हजुर, त्यो त बजार भाउ अनुसार हुन्छ। अस्तिको चोटि चाहिँ मैले 55देखि 60 को उमा बेचेको। हजुर हजुर हजुर
55देखि 60मा बेच्नुभयो है। ओ त्यो पर काँक्राको झ्याङ हो त्यो काँक्रा, यता इस्कुस, अरू के के छ माथि?
हजुर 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 हजुर
पशुपालन के के छ अहिले?
हजुर। पशुपालन खासै छैन, अलिअलि हल्का कुखुराहरू छ मेरो, अनि यसो सुँगुर।
ल जाउँ, कुखुरा हेर्न मिल्छ? सुँगुर पनि छ?
हजुर
ल जाउँ, कताबाट छिरौँ? आज तपाईँको बारी अनि तपाईँको कर्म हेर्ने भनेर आइयो होइन।
हजुर हजुर हजुर
अनि यहाँ चौबिसे गाउँपालिकामा एकजना मेरो दाई हुनुहुन्छ नि त, उहाँले नै अनि लु जाउँ हौ त्यहाँ चाहिँ निकै राम्रो छ भन्नुभयो।
हजुर हजुर हजुर
अनि त्यस पछाडि हेरौँ न त भनेर यता आएको हामी। यो काउलीलाई चाहिँ तपाईँहरूले नि यो कोपीलाई अहिले यसलाई चाहिँ औषधिहरू कतिको प्रयोग गर्नुपर्छ अहिले?
हजुर हजुर। औषधिहरू प्रयोग भन्दा पनि अब यो बिरुवामा चाहिँ अहिले यो बर्खाको बिरुवामा चाहिँ त्यही हो, डाँठ कुहिने समस्या हुन्छ, ओइले लाग्ने, त्यसलाई चाहिँ उपचार गर्नुपर्छ।
हजुर हजुर हजुर।
यहाँनिर चाहिँ अहिले यो मेरो के कारणले हो मलाई पनि त्यति उ नै भएन, मलको कारणले हो कि यो बाहिरबाट सुली ल्याएर हालेको मलको कारणले रातो कमिला लागेको छ।
ए यसमा चाहिँ रातो कमिला लाग्यो?
हेर्नु न, निकै ठाउँहरू खाली छ।
ए यो तलतिर कहीँ कहीँ ठाउँ ठाउँ खाली देखियो नि त नि।
हजुर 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 हजुर, यसपालि मैले देखेँ, नत्र त हजुर ओइले लाग्ने चाहिँ समस्या हुन्थ्यो।
ए रातो कमिला यसपालि मात्रै आएको हो? ए योभन्दा अगाडि थिएन।
रातो कमिलाले हेर्नु न सबै उ गरेछ।
त्यही त यो
अब त्यो रातो कमिलाको समस्याको समाधान के हो भनेर।
होइन, रातो कमिलाको समस्याको समाधान अब हामीले भिडियो बनाएको छौँ आज होइन, पक्कै केही न केही त जानकारी पनि आउला।
हजुर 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 हजुर
हाम्रो दर्शक श्रोताहरूले पनि अब धेरैजनाले चाहिँ अब कमेन्ट पनि गर्नुहुन्छ नि त यो समस्या हो भनेर होइन।
हजुर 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 हजुर
ठिकै छ, उहाँहरूलाई चाहिँ खुल्ला रूपमा आग्रह पनि गरौँ होइन।
हजुर हजुर
जस्तो अब रातो कमिलाले चाहिँ यो अहिले अलिक सङ्क्रमण भएको छ, समस्याको समाधान के हो भन्ने कुराहरू उहाँहरूले भन्नुहोला, आशा पनि गरौँ है।
हजुर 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 हजुर
अनि यो टनेल चाहिँ अहिले खाली छ?
हजुर। टनेलमा मैले अस्ति सबै यो बिरुवाहरू राख्नको लागि तयार गरेको टनेल हो।
हजुर।
अनि अब यो बिरुवा सक्यो, अब त्यही भएर मैले बाहिर थोरै बिरुवा राखेको छु यहाँ नपुगेको ठाउँको लागि।
ए यहाँ यसमा राख्नुभएको?
हजुर हजुर हजुर
ए ऊ त्यो खोर्सानी पनि तपाईँहरूको यो पल्लो?
हजुर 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 हजुर, त्यहाँ पनि छ।
तपाईँहरूको यो पल्लो खोर्सानी पनि? ए भनेपछि त खोर्सानी निकै रहेछ नि तपाईँहरूसँग अहिले।
हजुर, यहाँ अलिकति छ।
ए स्याउको बुट्टा पनि छ? फलो फल्यो?
हजुर छ, यो पनि फल्या थियो फल्न त, तर यो फल अडिएन, यसको लागि पनि औषधि नै गर्नुपर्ने रहेछ।
अडिएन? ए हजुर,
फल फुल त थुप्रै लागेको थियो तर अडिएन सबै।
अडिएन है।
हजुर हजुर हजुर, थोरै यो।
यता किवी पनि अलिअलि फलेछ। किवीलाई खासै ध्यान दिनु भएन क्या हो? धेर बाक्लो भएछ।
हजुर हजुर हजुर, खासै अब ध्यान भएन।
किवीतिर अलि भ्याइएन।
हजुर हजुर, किवी भन्दा पनि यो आफ्नै व्यक्तिगत यसो खानालाई अलिकति होस् भन्ने मात्रै हो।
हजुर।
यो बिरुवाहरू अस्तिको साल चाहिँ छैन, यो मेरो खोर्सानीहरू पनि खासै।
ए हजुर, यता अकबर चाहिँ अलिअलि रोप्नु भएछ भित्र नि।
हजुर हजुर, थोरै यो पनि यसो खानालाई मात्रै।
हजुर, सिमी पनि
यहाँनिर थियो मेरो टनेल, सबै हावाले, यहाँ त हावाको प्रकोप पनि धेरै छ सर।
उडाइदियो, साह्रै धेरै हावा लाग्छ नि।
हजुर हजुर, एकदमै।
ए यो ल हामी चुवाचेमा आइपुग्यौँ।
हजुर, च्वाचे।
यो खोर्सानीलाई मल बनाउने यही हो क्या हो?
हजुर
यसले पनि खोर्सानीलाई मलको लागि साह्रै ठुलो भूमिका निर्वाह गर्छ होला नि।
हजुर, यसको मल चाहिँ विशेष गरी आलुमा, हाम्रो उतापट्टि अर्को बारी पनि छ, उहाँ त्यहाँ चाहिँ हामी मकै आलु मात्रै बेग्लै।
ए आलुमा? हजुर हजुर। ए अनि सङ्खुवासभाबाट चाहिँ धनकुटा आएर निकै गजबले कृषि गर्नुभएको रहेछ हौ।
हजुर। हजुर, होइन, अब खासै थोरै थोरै यसो अब घरमा रहेको टाइमहरू यसो।
हजुर। होइन, र पनि यस्तो हो नि, जागिर खाँदा अर्काको अन्डरमा हिँड्नुपर्छ होइन, यो भनेको आफ्नो स्वेच्छाले गर्ने काम।
हजुर। हजुर हजुर हजुर, लोकल कुखुरा थोरै।
आहा, लोकल कुखुरा ल ए लु कति जति पाल्नु भएको छ?
खासै धेरै त छैन। यो पनि सबै आफूलाई यसो मासु खान मन लाग्यो भने अलिअलि खानको लागि, खासै त्यसो धेरै त छैन।
बेचिसक्नुभयो होला नि? हजुर। ए लगभग सक्यो नि?
हजुर।
निकै पाल्नु भएको थियो पहिले चाहिँ?
हजुर हजुर।
ए यो कसरी बिक्री हुन्छ यता बेच्नु पर्दा चाहिँ?
हजुर, अहिले त केजीको 700 होला।
700 छ?
700 छ। हजुर हजुर।
ए होइन, निकै व्यवस्थित पारेर राख्नुहुन्छ नि त, राख्नु त नि।
हजुर, अब सब्जी पनि लगाउनु पर्छ, अब कुखुराले अलि बिगार पनि गर्छ, त्यही भएर पनि यसलाई व्यवस्थापन गरेको।
ए हजुर। त्यतै राख्ने, त्यतै खाना दिने होइन?
हजुर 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 हजुर। हजुर।
बाख्रा कति? यो कागतीहरू पनि मजाले फलेछ नि।
हजुर, अहिले त हेर्नु न, अब बेसीमा मात्रै कागती हुन्छ भन्थ्यो, अहिले त लेकमा यो जलवायु परिवर्तनले गर्दा होला, हेर्नु न।
हजुर, कस्तो मजाले फलेको छ।
एक बोटले नै खानालाई घरको हामीलाई त इनफै पुग्छ।
करोडपति बनाउने रुख पनि रहेछ नि है।
हजुर।
कहिले बनाउला होइन? छन चाहिँ छ,
कहिले बनाउला तर यो क्वेसन चाहिँ मलाई पनि लाग्छ, कहिले बनाउला।
कहिले बनाउला, रुख चाहिँ छ, रोपेको छ होइन?
हजुर, रुख चाहिँ छ।
यो यस्तो होला नि त, यो चितलाङमा हुन्थ्यो कागती तपाईँहरूको गाउँतिर हुन्थ्यो?
हजुर हुन्छ, मेरोमा चाहिँ हुन्छ, सुन्तला पनि हुन्छ, कागती पनि हुन्छ।
ए भनेपछि तपाईँको रुख त्यहाँ बाटोभन्दा तलतिरपट्टि पर्छ क्या?
हजुर होइन, स्कुल स्कुल साइड।
ए चितलाङ स्कुल, ए स्कुल साइडमा हो।
हजुर, स्कुल साइड हो। हजुर हजुर।
ठ्याक्कै मैले तपाईँको गाउँ पनि जाने नि त, उहाँको माइती गाउँ पनि जाने नि त मैले।
हजुर हो। हजुर।
बाख्रा कति पाल्नुभयो?
हजुर, अलिअलि छ।
ए यतापट्टि बाख्रा है, यो सबै मलकै लागि।
हजुर हजुर हजुर। हजुर, मलको लागि।
ए लोकलहरू नै रहेछ नि।
हजुर, सब यो लोकल हो।
ठिक छ चेली, एकदम खुसी लाग्यो, किनभने अब तपाईँले होइन, अब यस्तो छ नि त, अहिले त कसो छ भने पढेका मान्छेले चाहिँ अब कुटो कोदालै छुनु हुँदैन, कृषि गर्नु हुँदैन भन्ने एउटा एकदम तपाईँको के खालको चाहिँ चलन बसो बसो क्या, बरु यसो पासपोर्ट सासपोर्ट बनाएर विदेश जाने, त्यतै अल्मलिने होइन।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर हजुर। हजुर।
साँच्चै तपाईँलाई विदेश जाउँ लागेन कहिले?
त्यस्तो विदेश जाउँ त लागेन, तर
हजुर
नेपालको यो स्थिति परिस्थिति हरेक चिज हेर्दाखेरि चाहिँ घरिघरि चाहिँ यहाँ केही चिज पनि ऊ छैन होला अब बच्चा बच्चीको भविष्यको लागि भनेर कहिलेकाहीँ चाहिँ यसो मनमा चाहिँ लाग्छ।
हजुर। मनमा चिन्ताले सताउँछ।
तर अब जानै चाहिँ अब नेपालकै माया चाहिँ धेरै भएर होला, ठ्याक्कै चाहिँ भने होइन, भनेको छैन।
अहिले विदेश जाने नै सोच चाहिँ बनिहालेको छैन। कतिजना हुनुहुन्छ घर परिवार?
हजुर, मेरो परिवार अब सासू ससुरासँग म मूल घरमा बस्या हो।
हजुर।
अहिले हालसालै मेरो सासू खस्नुभयो, अहिले ससुरा हुनुहुन्छ, अनि हाम्रो परिवार।
ए हजुर। ए घर पनि पुरानो खालको रहेछ है, मूल घर एकदम पुरानो।
हजुर, यो मूल घर हो नि त। हजुर,
ए यो के अरे?
त्यही भएर पनि घर सम्हाल्नु पर्ने, बारी सम्हाल्नु पर्ने, त्यही भएर नि कृषितिर अलिक जोड भयो। अब परिवार सम्हाल्नु पर्ने।
हजुर चेली, अब एउटा कुरा सोध्न मन लाग्यो कि मलाई, सोधौँ?
हजुर, सोध्नुहोस् न, सोध्नुहोस् न।
ठ्याक्कै नि, जस्तो मैले चाहिँ कसो भन्दाखेरि अब धेरैजना कृषकहरूसँग व्यवसायिक कुरा गर्दा, कृषिका कुरा गर्दा, खेतीपातीको कुरा गर्दा नि कस्तो लाग्छ भने जस्तो एउटा उत्प्रेरणा पनि मिलोस् भन्ने हिसाबले हामी चाहिँ कुराकानी गरिरहेको हुन्छौँ होइन।
हजुर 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 हजुर। हजुर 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 हजुर।
मलाई ठ्याक्कै तपाईँले अङ्कमा के भनिदिनुहोस् भने नि, तपाईँको पछाडि भएको बाख्रा, ऊ त्यो पर भएका कुखुरा होइन, अनि तलतिर भएको खेतीपाती, लगभग स्वदेशमै यति दुःख गर्ने हो भने कति जति कमाउन सकिन्छ?
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। अब मेरो त त्यस्तो ठुलो खेती त छैन होइन, तर पनि अब परिवारबाटै यसो कहिलेकाहीँ पार्ट टाइम जस्तै हो। मेरो श्रीमान पनि जागिरमा हुनुहुन्छ होइन, कहिलेकाहीँ घरमा बसेर परिवार पालेर मैले बच्चा बच्चीहरू सब हेरेर अब जे होस् खानालाई चाहिँ पुग्छ भनौँ न।
भनेपछि यति गर्दा 5-7 लाख रुपियाँ कमाउन विदेश नै चाहिँ गइरहनु पर्दैन?
पर्दैन, त्यो त पर्दैन।
पर्दैन है। अब तपाईँले एउटा कुरा ठ्याक्कै भनिदिनुहोस् ल, जस्तो यो भिडियो मैले सामाजिक सञ्जालमा राखिसके पछाडि धेरैजना हाम्रो दर्शक श्रोताहरूलाई जिज्ञासा पनि हुन्छ क्या।
हजुर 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 हजुर।
अनि अब यो भिडियो त तपाईँकै माइती गाउँबाट पनि, तपाईँकै साथीभाइ, कतिपय धेरै युवा तपाईँलाई चिन्ने नचिन्ने धेरै युवा युवतीहरूलाई चाहिँ अहिले अब हामीले के गर्ने होला, रोजगार भएन भन्ने कुराहरू पनि छ नि।
हजुर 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 हजुर
तपाईँले फेरि आफ्नै खेतबारी करेसाबारीमा पनि एउटा राम्रो रोजगारी सिर्जना गर्नुभएको छ, के सन्देश दिनुहुन्छ?
हजुर हजुर हजुर। अब अहिले अब कृषिलाई चाहिँ उपेक्षित गरे जस्तो हुन्छ होइन, मेरो लागि चाहिँ यो चाहिँ उपेक्षित होइन। अहिले चाहिँ अहिलेको उमा चाहिँ एकदम सही लाग्छ मलाई हैन। यदि ठाउँ छ, गर्ने तपाईहरुको इच्छा ऊ छ भने चाहिँ यो ठिक हो। किनभने अब हरेक किसिमको रोगहरू लागिरहेछ अहिले हैन, त्यही विषादीयुक्त खानाबाटै भन्छन् हैन, त्योबाट चाहिँ बच्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कर्म गरौँ, बेरोजगार नबनौँ।
हजुर, कर्म गर्ने, हजुर, बेरोजगार पनि नबनौँ। अब राम्रै तरिकाले सही उ गऱ्यो भने त आम्दानी पनि हुन्छ।
माइती घरमा को को हुनुहुन्छ? दाजुभाइ दिदीबहिनी आमा बुवा कतिजना हो सङ्ख्या उहाँ?
मेरो हजुर हुनुहुन्छ। हजुर, मेरो बाबा मम्मी हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, दाइ भाउजूहरू सबै हुनुहुन्छ फ्यामिली।
हजुर, के भन्नुहुन्छ? यो भिडियो पक्कै उहाँहरूले हेर्नुहुन्छ।
हजुर, अब उहाँलाई के भन्नु र होइन।
सम्झना छ है।
हजुर, एकदमै सम्झना छ। छोरीले राम्रोसँग गरेर खाइरहेको छ होइन, त्योभन्दा ठुलो कुरा के हो र।
होइन, अब छोरीले गरेर खाएको छोरीको प्रगति त म भिडियो नै हालिहाल्छु, पक्कै हेर्नुहुन्छ होइन।
हजुर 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 हजुर
हुन्छ चेली, अब समय दिनुभयो है।
हजुर हजुर
अब प्रविधिका कुरा भन्दा पनि आज तपाईँको मिश्रित कृषि देखाइयो होइन, तपाईँलाई धेरै धन्यवाद।
हजुर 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 हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। माइती गाउँबाट आएर होइन यसो राजा रानी बस्ने चेलीको गरिदिनु भयो, धन्यवाद। अब तपाईँहरूले गर्दा नै हो सबैलाई हौसला मिल्ने होइन, यसरी देखाउनु भयो भने सबैलाई।
होइन, तपाईँले गरेको काम तपाईँ जस्तै छोरीहरूले देखेर अथवा तपाईँकै दाजुभाइ तपाईँ जस्तै छोरीहरूले देखेर होइन, मेरो दिदीबहिनीले देखेर उहाँहरूले पनि गर्नु पऱ्यो क्या, बारी बाँझो राख्नु भएन।
हजुर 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 हो, त्यो चाहिँ एकदमै हो। हजुर, अब म चाहिँ के भन्न चाहन्छु भने अब हामी जुन देशमा जन्म्यौँ, जुन देशको माटोमा हुर्क्यौँ बढ्यौँ, त्यो देशको माटोलाई चाहिँ सदुपयोग गर्नुपर्छ।
हजुर,
कृषिलाई चाहिँ एकदम अपेक्षित रूपमा हेरेको छ, त्यसलाई चाहिँ नहेरौँ। दुई चार पैसा कमाएर खानलाई यो माटोमा कुनै गाह्रो छैन, भोको बस्नु पर्दैन, परेन भने।
भोको बस्नु पर्दैन, भोको र नाङ्गै बस्नु परेन भने सम्पत्ति ठुलो धेरै कमाएर त के गर्नु हो, सन्तुष्टि छैन भने त सम्पत्तिले अर्थै भएन।
हजुर हजुर, छैन छैन हो।
कहिलेकाहीँ त तपाईँलाई पनि लाग्छ होला नि त, जस्तो अब आफन्तहरूको घर सहर बजारतिर छ होइन, हौ अब आफै पढे सँगै पढेको साथी हौ त्यो फलानी कहाँ छ अरे हौ भन्दाखेरि त्यो चाहिँ उता विराटनगरतिर घर बनाएर बसी अरे भन्ने होइन।
हजुर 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 हजुर
त्यो हुँदाखेरि कहिलेकाहीँ चाहिँ हौ म पनि सहरै झरौँ कि क्या हो भन्ने चाहिँ हुँदैन?
हजुर हजुर, त्यस्तो लाग्दैन मलाई चाहिँ, लाग्दैन।
लाग्दैन है।
किनभने अहिले अब खाना लाउनलाई दुःख छैन। अब यो पेसामा म खुसी नै छु, त्योभन्दा ठुलो कुरा के गर्ने र होइन अरू।
हजुर,
अब त्यो साथीभाइ भन्ने कुरा त आफ्नो आफ्नो इच्छा उको कुरा हो। उहाँहरूलाई अब त्यहाँनिर रमाइलो लाग्यो त्यहीँ बस्नु। अब मलाई यहाँ खुसी छु म।
चौबिसैमा आनन्द छ होइन?
खुसी, आफ्नो खुसीभन्दा ठुलो कुरा चाहिँ अरू होइन जस्तो लाग्छ मलाई।